कहिले कहिले के हुन्छ भन्दा भूत लागेको मान्छेले आफ्नो आइडेन्टिटी भुल्दछ, उसले भूतको आइडेन्टिटीमा काम गर्न थाल्दछ, उसको माध्यमबाट अब भूतले बोल्दछ। भूतले यस्ता कति गाउँघरतिर हामी देख्न सक्दछौँ भूतले छोएको मान्छे, मैले एकदमै देखेकै छु वास्तवमा भन्नुपर्दा। जब व्यक्तिमा भूत प्रवेश गर्दछ त्यसपछि त्यो व्यक्तिले आफ्नो आइडेन्टिटी भुल्दछ, उसले म को हुँ भन्ने भुल्दछ र उसले अजीब अजीब किसिमको आवाज निकाल्न थाल्दछ। उसको आवाजै हुँदैन, त्यो उसको आवाज नै हुँदैन, अजीब किसिमको एकदम डरलाग्दो भयानक आवाज उसले निकाल्न थाल्दछ। म यो हुँ, म यो हुँ, म त्यो हुँ, यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ बोलिरहेको हुन्छ। है त। भूत खेलाउने मान्छेहरूले विशेष गरी तान्त्रिकहरूलाई यो कुरा थाहा हुन्छ। भगवद्गीतामा बताए अनुसार आत्मा भौतिक पदार्थ नै होइन। यदि भौतिक पदार्थ हो भनेदेखि हाम्रो शरीरलाई चिरेर डाक्टर्सहरूले अपरेसन गर्ने क्रममा आत्मालाई पत्ता लगाउनु पर्ने हो, खोज्नु पर्ने हो, तर खोज्न सक्दैनन्। आत्मा अभौतिक पदार्थ हो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
यदि प्रत्यक्ष रूपले आत्माको मौलिक स्वरूपलाई बुझ्ने हो भने सम्पूर्ण समस्याको समाधान हुन्छ, सम्पूर्ण समस्याको समाधान हुन्छ। यो संसारमा जति पनि माइन्ड रिलेटेड प्रब्लमहरू छ, जति पनि सेन्स रिलेटेड प्रब्लमहरू छ, जति पनि रिलेसन रिलेटेड प्रब्लमहरू छ, जति पनि यावत प्रब्लमहरू समस्याहरू छन्, यी सम्पूर्ण समस्याको जड भनेको के हो थाहा छ? यी सम्पूर्ण समस्याको जड भनेको नै आफ्नो आत्माको विस्मृति हुनु। आफ्नो आत्माको विस्मृति नै वास्तवमा यी सम्पूर्ण प्रब्लमहरूको जड हो। त्यस कारणले गर्दाखेरि यदि हामीहरू आफूलाई आत्मा भनेर चिन्दछौँ, अहिले सारा संसारमा मानिसहरू आफूलाई शरीर भनेर चिन्दछन्, आफूलाई इन्द्रियहरू भनेर चिन्दछन्। म यो हात हुँ, म यो खुट्टा हुँ, म यो आँखा हुँ, म यो कान हुँ भनेर यी जति पनि जड पदार्थ, वास्तवमा यी सम्पूर्ण इन्द्रिय, हाम्रो शरीर यो जड पदार्थद्वारा निर्मित छ। यो जड पदार्थलाई म हुँ, म हुँ, म हुँ भनेको कारणले गर्दाखेरि नै आज संसारमा मानिसहरूले दुःख पाइरहेका छन्। मानिसहरूलाई मनले दुःख दिइरहेको छ, मानिसहरूलाई शरीरले दुःख दिइरहेको छ, इन्द्रियहरूले दुःख दिइरहेको छ। तर यदि हामीहरू भगवद्गीतामा भने अनुसार म यो शरीर नभएर म अविनाशी आत्मा हुँ र म यो शरीरभित्र निवास गरेको कण हुँ, कण जुन स्पिरिचुअल एटम हो, एटम, यो शरीरसँग मेरो एटमको कुनै पनि लेनदेन छैन। यो शरीर यो संसारबाट प्राप्त भएको अथवा भौतिक पदार्थबाट बनेको शरीर हो, भौतिक पदार्थमै गएर मिसिन्छ र यो शरीरका जति पनि प्रडक्टहरू छन् ती सारा प्रडक्टहरू भौतिक नै हुन् भनी जब यो कन्सेप्टमा हामी भगवद्गीता पढेर पुग्दछौँ, त्यसपछि हामीहरूले आत्माको रहस्य बुझ्दा, आत्माको स्वरूप बुझ्दछौँ। म त आत्मा हुँ र जीवेर स्वरूप है कृष्णेर नित्य दास, र म आत्मा भएको कारणले गर्दाखेरि यो आत्मा कृष्णको नित्य दास अथवा कृष्णको अंश हो। ममैवांशो जीवलोके जीवभूत सनातन। कृष्ण भगवानले क्लियर बताउनु भयो कि यी सारा जीवात्माहरू मेरा अंशहरू हुन्। त भगवानको सच्चिदानन्द भगवान आनन्दमय सत ज्ञानमय पूर्ण भगवानको अंश भएको कारणले गर्दाखेरि हामीमा पनि भगवानको त्यो आनन्दमय गुण छ। त्यसकारण आत्मालाई पनि आनन्दमय अभ्यासात भनिएको छ। यो भौतिक संसारमा यो शरीर निरानन्द छ। निरानन्दमय शरीरमा टाँसिएर निरानन्दमय शरीर अथवा भौतिक पदार्थले बेरिएर घेरिएर रहेको कारणले गर्दाखेरि हाम्रो आत्माले दुःख पाएको जस्तो देखिएको मात्रै हो, अन्यथा हाम्रो आत्माले कदापि दुःख पाउन सक्दैन। किनभने यो त्यो आनन्द सत्ता अथवा त्यो आनन्द घनको अंश हो, त्यही सत्ताको अंश हो। त्यस कारणले गर्दाखेरि त्यो सत्ताको जति पनि गुण छ, जस्तै समुद्रको जल, समुद्रको जल पुरा समुद्र पनि नुनिलो हुन्छ र त्यसको एक थोपा जल ल्याउँ त्यो पनि नुनिलो हुन्छ। हेर्नुहोस्, समुद्र अथाह सागरको जल पनि नुनिलो हुन्छ र एक थोपा त्यसको जल पनि नुनिलो हुन्छ। गुण त एउटै हो नि, त्यसले एक्वायर गर्ने क्वालिटी त एउटै हो नि। सो अथाह हुनुहुन्छ परमात्मा भगवान कृष्ण र उहाँको अंश भएको कारणले गर्दाखेरि हामीमा पनि भगवानको जस्तै सच्चिदानन्द गुण छ। तर यति बेला त्यो गुण के भएको छ? आवृत्त भएको छ भौतिक शरीरको सम्पर्कको कारणले, भौतिक जगतको सम्पर्कको कारणले। अनि हामीहरूलाई त्यो एउटा ब्याड इम्प्रेसन परिरहेको हुन्छ। ब्याड इम्प्रेसन भनेको के हो? कहिले कहिले के हुन्छ भन्दा भूत लागेको मान्छेले आफ्नो आइडेन्टिटी भुल्दछ, आफ्नो आइडेन्टिटी भुल्दछ त उसले भूतको आइडेन्टिटीमा काम गर्न थाल्दछ। उसको माध्यमबाट अब भूतले बोल्दछ। भूतले यस्ता कति गाउँघरतिर हामी देख्न सक्दछौँ भूतले छोएको मान्छे, मैले एकदमै देखेकै छु वास्तवमा भन्नुपर्दा।
जब व्यक्तिमा भूत प्रवेश गर्दछ त्यसपछि त्यो व्यक्तिले आफ्नो आइडेन्टिटी भुल्दछ, उसले म को हुँ भन्ने भुल्दछ र उसले अजीब अजीब किसिमको आवाज निकाल्न थाल्दछ। उसको आवाजै हुँदैन, त्यो उसको आवाज नै हुँदैन, अजीब किसिमको एकदम डरलाग्दो भयानक आवाज उसले निकाल्न थाल्दछ। म यो हुँ, म यो हुँ, म त्यो हुँ, यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ बोलिरहेको हुन्छ। हैन त भूत खेलाउने मान्छेहरूले, विशेष गरी तान्त्रिकहरूलाई यो कुरा थाहा हुन्छ। त हेर्नुहोस् त त्यो व्यक्ति जुन उसको आइडेन्टिटी होइन त ऊभित्र भूत पसेर बोलिरहेको छ। हेर्नुहोस् त हामीमा पनि यति बेला यही भइरहेको छ। भौतिक पदार्थहरूले चारैतिरबाट यो आत्मालाई बेरेर घेरेर राखेका छन्, जसरी त्यो भूतले मानिसलाई आक्रमण गर्दछ। हो, जसरी भूतले आक्रमण गरेको मानिसले अब भूतको आधारमा बोल्न थाल्दछ, भूतको कुरा बोल्दछ, अर्थात् त्यो मृत आत्माको भावना, मृत आत्माको विचार, मृत आत्माको अब आफ्नो कुरो, त्यो कुरो उसले रिप्रेजेन्ट गर्दछ। त्यसै गरी यो शुद्ध आत्माले यति बेला आफ्नो परिचय भुलेको मात्रै छ। आफ्नो वास्तविक शाश्वत सच्चिदानन्दमय जुन परिचय थियो, सनातन परिचय थियो, भगवानको साथमा रहेको आफ्नो सनातन सम्बन्ध थियो, त्यो सम्बन्धलाई उनले भुलेको छ। र संसारमा यो शरीरले जोडेका सम्बन्धहरू के के हुन्छन्? पति पत्नीका रूपमा, छोराछोरीका रूपमा, स्वामी सेवकका रूपमा, राजा प्रजाका रूपमा, विविध किसिमका जुन भौतिक लौकिक परिचयहरू छन्, ती लौकिक परिचयलाई उसले आफ्नो परिचय ठानेको मात्रै हो। यो हामीभित्र रहेको आत्माले भ्रमवश, मोहवश उनलाई यो पञ्चमहाभूत, त्यही भएर यो पञ्चमहाभूत भनिन्छ यसलाई, यो संसारका पदार्थहरूलाई पनि। त यो भूतले त्यो हाम्रो आत्मालाई यति बेला छोपेको छ। त्यो छोपेको कारणले गर्दाखेरि उनले अब भौतिक जगतको परिचय बोलिरहेको छ। तपाईँ को भन्दा म फलानो फलानो श्रेष्ठ, फलानो फलानो दाहाल। तपाईँ को भन्दा म डाक्टर, म इन्जिनियर भन्छ। तपाईँ को भन्दा म नेपाली हुँ, म भारतीय हुँ, म अमेरिकन हुँ भन्छ। तर वास्तवमा आत्मा न नेपाली हो न भारतीय हो, आत्मा न डाक्टर हो इन्जिनियर हो, हैन? आत्मा न सेतो हो न कालो हो, आत्मा न ब्राह्मण हो न आत्मा राई लिम्बू हो। आत्माको भौतिक संसारसँग कुनै लेनदेन छैन, किनभने आत्मा भौतिक पदार्थ नै होइन। भगवद् गीतामा बताए अनुसार आत्मा भौतिक पदार्थ नै होइन। यदि भौतिक पदार्थ हो भनेदेखि हाम्रो शरीरलाई चिरेर डाक्टर्सहरूले अपरेसन गर्ने क्रममा आत्मालाई पत्ता लगाउनु पर्ने हो, खोज्नु पर्ने हो, तर खोज्न सक्दैनन्। आत्मा अभौतिक पदार्थ हो, अभौतिक कण हो, एटम, it's an atom. केशाग्र शतभागस्य शतांश सदृश आत्मक जीव सूक्ष्म स्वरूपयम संख्या अतीतो हि चित्कण। कठोपनिषदमा बताइएको छ कि तपाईँ हामी यदि आफ्नो केशको जुन अग्रभाग छ, टुप्पो छ, त्यो टुप्पोलाई यदि 100 गुणामा काट्दछौँ र त्यो प्रत्येक 100लाई पनि अर्को 100मा काट्दछौँ भनेदेखि त्यो हो आत्माको आकार। आत्मा निराकार छ भन्छन् मानिसहरू आजकल। आत्मा निराकार छैन, आत्माको आकार छ। कठोपनिषदमा बताइयो कि आत्माको आकार भनेको एकदमै सानो छ, मान्छेहरू देख्न नसकिने भएको कारणले गर्दा निराकार भन्दछन्। यो रेडियो तरङ्गहरू, वाइफाईका तरङ्गहरूलाई हामीले देख्न सक्दैनौँ, के अब निराकार भन्ने? भन्न मिलेन नि। ब्याक्टेरिया भाइरसलाई हाम्रो आँखाले देख्न सक्दैन, के निराकार भन्ने? भन्न मिल्दैन। कति कुराहरू यस्ता छन् हाम्रो स्थूल आँखाले देख्न सकिँदैन, हाम्रो स्थूल आँखाले देख्न सकिँदैन भनेर तिनलाई निराकार भन्न मिल्दैन। त आत्माको आकार छ, त्यो आत्माको आकार भनेको कपालको अग्रभाग एकदमै टुप्पोलाई 10,000 भागमा डिभाइड गर्यो भने त्यो हो, र त्यो पनि आत्मा चित कण हो। चित भनेको आध्यात्मिक कण हो, भौतिक कण होइन। भौतिक कण होइन। यदि हामीहरूले माइक्रोस्कोप लिएर आयौँ, आजकल त माइक्रोस्कोप पनि 500x, 1000x zoom गरेर हेर्न मिल्ने माइक्रोस्कोपहरू, इलेक्ट्रोनिक माइक्रोस्कोपहरू बनाएका छन् साइन्टिस्टले, होइन? त्यो भने त देख्न सकिनुपर्ने। इभन 10,000 गुणा पनि ठुलो बनाएर हेर्न मिल्ने माइक्रोस्कोपहरू बनाएका छन् रे साइन्टिस्टहरूले, देखिनुपर्ने हो नि आत्मालाई, देखिँदैन। किन? किनकि भौतिक तत्त्व होइन, आध्यात्मिक तत्त्व। आध्यात्मिक तत्त्वलाई भौतिक इन्द्रिय अथवा यो भौतिक जति पनि हाम्रा स्थूल इन्द्रियहरू छन् उनले के गर्न सक्दैन, अनुभव गर्न सक्दैनन्। त्यसकारणले गर्दाखेरि अतः श्रीकृष्ण नामादि न भवेत् ग्राह्यम इन्द्रियम। भगवान श्रीकृष्णलाई यी जति पनि जो जड इन्द्रियहरू छ, यी जड इन्द्रियबाट अनुभव गर्न सकिन्न, बुझ्न सकिन्न, देख्न सकिन्न। भगवान श्रीकृष्णलाई केवल आध्यात्मिक इन्द्रियहरूद्वारा मात्रै दर्शन गर्न सकिन्छ, देख्न सकिन्छ, इन्टरेक्सन गर्न सकिन्छ। किनभने उहाँ जड हुनुहुन्न, उहाँको शरीर जड छैन, हैन? उहाँको जति पनि, उहाँको नाम पनि जड छैन, उहाँको कुनै पनि कुरा भौतिक छैन, अभौतिक छ। त्यसकारण अभौतिकलाई अभौतिकद्वारा नै अनुभव गर्न सकिन्छ, भौतिकद्वारा अनुभव गर्न सकिन्न। त्यसै गरी आत्मा पनि उनै कृष्णको अंश भएको कारणले गर्दा, पार्ट एन्ड पार्सल भएको कारणले गर्दा आत्मालाई पनि भौतिकताले अनुभव गर्न सकिन्न। जतिसुकै रिसर्च होस्, साइन्टिस्टहरूले जतिसुकै गरून्, टाउको फोरुन्, कहिले पनि साइन्टिस्टहरूले आत्माको अस्तित्व पत्ता लगाउन सक्दैनन्, सक्दैनन्, सक्दैनन्। हाम्रो शास्त्रमा बताइएको छ, शास्त्रमा क्लियर बताइएको छ, आत्मालाई स्थूल रिसर्चद्वारा, भौतिक अध्ययनद्वारा आत्मालाई कदापि देख्न सकिँदैन, बोध गर्न सकिँदैन। आत्माको लक्षणको अनुभव गर्न सकिन्छ। त्यो आत्माको लक्षण के हो? चेतना। आत्माको उपस्थितिको अनुभव कसरी गर्ने भन्दा चेतनाद्वारा। यदि कुनै शरीर चेतन छ, जस्तै हामी अहिले चेतन छौँ, हामीहरूले बोलिरहेका छौँ, हामीले गाइरहेका छौँ, हामीहरू हिँडिरहेका छौँ, हामीहरूले केही चेतनाजन्य कार्य गरिरहेका छौँ, हो यो हो आत्माको लक्षण। जब यो चेतना कुनै चिजबाट अथवा कुनै वस्तुबाट जब यो चेतना विलीन हुन्छ अथवा यो चेतना लुप्त हुन्छ, त यसको मतलब त्यहाँबाट आत्मा अब निस्किसकेको छ। जब मान्छे मर्दछ, मरेको बेलामा ऊ चेतना शून्य हुन्छ। अब उसले कुनै पनि कन्सियसनेसको सिम्बल देखाउँदैन, उसकोमा कन्सियसनेसको सिम्टम हुँदैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।